प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विगतका अनुभवबाट शिक्षा लिएर कम्युनिस्ट एकीकरणका लागि एकताबद्ध हुन आह्वान गर्नुभएको छ। आज भक्तपुरमा नारायण विलासी जोशीको 34औं स्मृति दिवसको सन्दर्भमा आयोजित नारायण विलासी जोशी स्मृति प्रतिष्ठान भवन समुद्घाटन एवं प्रतिमा अनावरण गर्दै प्रचण्डले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री प्रचण्डले देशका वामपन्थीहरूलाई एकताबद्ध गरेर अगाडि बढ्नुपर्ने बताउनुभयो।
6 सालमा स्थापना भएको कम्युनिस्ट पार्टीले अहिले देशव्यापी स्वरूप लियो, देशको पहिलो शक्ति बनिसक्यो र यो शक्तिलाई एकताबद्ध गर्दा देशमा समाजवादको एउटा नयाँ यात्रा अगाडि बढ्न सक्छ भन्ने ठानेर मैले तत्कालीन नेकपा एमाले का अध्यक्ष केपी ओलीसँग कम्युनिस्टहरूलाई एकताबद्ध गर्यो भने छिटोभन्दा छिटो हामीले आर्थिक समृद्धितिर पनि जान सकिन्छ, समाजवादतिर पनि देशलाई डोर्याउन सकिन्छ भनेको थिएँ र कम्युनिस्ट एकता भयो पनि। देशको सबभन्दा ठुलो शक्ति झन्डै 2/3 प्राप्त पनि भयो। जनतामा एउटा ठुलो उभार र उत्साह देखा पर्यो। कम्युनिस्ट समर्थक, शुभचिन्तक र कार्यकर्ताहरूमा पनि एउटा ठुलो उभार देखा पर्यो। प्रतिक्रियावादी प्रतिक्रान्तिकारीहरूमा एउटा आतङ्क जस्तो भयो। अब कम्युनिस्टहरूले 40-50 कति वर्ष लाने हुन् शासन भन्ने भय थियो, तर दुर्भाग्य हामीले त्यसलाई बचाउन सकेनौँ। त्यो एकतालाई बचाएर राष्ट्रको हितमा, जनताको हितमा, समाजवादको हितमा जाने जो प्रचुर सम्भावना थियो त्यो बचाउन सकिएन। म अहिले कसैलाई दोषारोपण गर्न उभिएको छैन। कमरेड नारायण विलास जोशीप्रति श्रद्धा र सम्मान प्रकट गर्दै गर्दा हामीले एकपटक असफल भए पनि हामीले फेरि त्यसबाट शिक्षा लिएर अगाडि बढ्ने उद्देश्य राख्नु पर्दछ। एकचोटि असफल भयो भन्दैमा, किनकि विश्वभरिकै कम्युनिस्ट आन्दोलनको इतिहास, विश्वभरिकै समाजवादी आन्दोलनको इतिहास एकता, सङ्घर्ष, विभाजन, फेरि रूपान्तरण, फेरि एकता, फेरि सङ्घर्ष, यस्तै क्रमबाट गुज्रिँदै अगाडि बढेको छ। नेपालको कम्युनिस्ट आन्दोलन पनि त्यही नियमअनुसार नै अगाडि बढेको छ। आज हामीले फेरि एकचोटि विचार गर्नु परेको छ, सबैले चिन्तन गर्नु पर्यो कि हिजो के कारणले एकीकृत भएको कम्युनिस्ट आन्दोलन बच्न सकेन, त्यहाँ विचारमा कहाँ त्रुटि थियो, राजनीतिमा कहाँ त्रुटि थियो, आचरण र संस्कृतिमा, भावनामा कहाँ त्रुटि भयो, के प्रवृत्तिका कारणले चाहिँ हाम्रो विभाजन भयो भन्ने कुराको गम्भीर समीक्षा गरेर त्यसबाट शिक्षा लिएर अगाडि जाने हामीले जमर्को गर्नुपर्दछ। अहिले कमरेड माधव कुमार नेपाल, म लगायत कमरेड विप्लव र कमरेड उपेन्द्र यादव समेतले फेरि एकचोटि समाजवादी मोर्चा बनाएर वामपन्थीहरूलाई एकताबद्ध गर्ने पहल सुरु गरेका छौँ र त्यति बेला हामीले माधवजीले पनि मैले पनि के भनेका छौँ भने फेरि नेकपातिरै फर्किनु पर्दछ, फेरि पार्टीलाई एकताबद्ध गर्नुपर्छ भन्ने कुरा पनि हामीले भनेका छौँ।
त्यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कम्युनिस्ट पार्टीको रूपमा प्रधानमन्त्री प्रचण्डले देशको समाजवादी यात्रालाई कसरी अघि बढाउने हो भन्ने चिन्तन मनन गर्नुपर्ने धारणा राख्नुभयो।
एउटा काम त हामीले सम्पन्न गर्यौँ, राजनीतिक क्रान्तिको काम सम्पन्न गर्यौँ, तर अर्को महत्त्वपूर्ण काम बाँकी छ। त्यो महत्त्वपूर्ण काम भनेको जनताको जीवनमा आमूल परिवर्तन गर्ने, जनताको जीवनलाई सुखी बनाउने, जनताको जीवनलाई समृद्ध बनाउने, जनतालाई वास्तवमा सबै हिसाबले, समानताको हिसाबले अनि अवसरको हिसाबले र शिर ठाडो पारेर हिँड्न सक्ने हिसाबले समर्थत्व ल्याउने, यी सबै कामको जिम्मेवारी अहिले पनि कम्युनिस्ट पार्टीले नै गर्नुपर्नेछ। र त्यही कम्युनिस्ट पार्टीका नेताको रूपमा अहिले हामीले प्रधानमन्त्री पाएका छौँ। पुष्पकमल दाहाल प्रचण्डले यो देशको अगुवाई गर्दै हुनुहुन्छ। उहाँले समाजवादको यात्रामा देशलाई कसरी अगाडि बढाउने हो यसबारेमा अवश्य पनि अझ गम्भीर चिन्तन मनन गरेर के गर्दाखेरि यो नेपाल पछाडि परेको अवस्थाबाट विकसित हुन सक्दछ, के गरेर गरिबी, अभाव, बेरोजगारीबाट पीडित जनताहरू अनि जनताका वेदना र दुःखहरूलाई सम्बोधन गर्न सकिन्छ भन्ने सन्दर्भमा उहाँले आफ्नो तर्फबाट प्रयास गर्दै हुनुहुन्छ। हामीहरू लागेका छौँ। सबैका ज्ञान, सबैका अनुभव, सबैका बुद्धिलाई लिएर हामी अगाडि बढ्ने हो भने, इमान्दारिताका साथ अगाडि बढ्ने हो भने अनि हाम्रा ती अग्रज योद्धाहरू जसले नयाँ नेपाल निर्माणको परिकल्पना गर्नुभएको थियो उहाँहरूको सपनालाई साकार पार्न सकिन्छ।
उहाँले सबैको ज्ञान अनुभवलाई लिएर इमान्दारिताका साथ अघि बढ्ने हो भने अग्रज कम्युनिस्टहरूको सपना साकार पार्न सकिने बताउनुभयो। आर्थिक विधेयक 2080 प्रतिनिधि सभाबाट बहुमतले पारित भएको छ। आज बसेको प्रतिनिधि सभा बैठकले आगामी आर्थिक वर्षका लागि करका दरको प्रबन्ध गरिएको आर्थिक विधेयक बहुमतले पारित गरेको हो। बैठकमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले उक्त विधेयक पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। विधेयकमाथि सांसदहरूले प्रेम सुरुवाल, सुमना श्रेष्ठ, शिशिर खनालले संशोधन प्रस्ताव पेश गर्नुभएको थियो। त्यसअघि विधेयकमाथि सांसदहरूले राखेका प्रश्नको जवाब दिँदै अर्थमन्त्री महतले सरकारले स्वदेशी उत्पादनकर्ताहरूलाई प्रोत्साहन गर्ने गरी बजेट ल्याएको बताउनुभयो।
यो बजेट गरिबको पक्षमा छैन भनेर यहाँ छलफलमा आएको छ, मान्यज्यूहरूले राख्नु भएको छ। तर म के भन्न चाहन्छु भने यहाँ उत्पादनकर्ता साना किसानहरू गरिब हुन् र उनीहरूको उत्पादनले बजार पाउनुपर्छ। यहाँ नै उठ्यो गोलबेडामा कृषकहरूले मूल्य पाएनन्, बिचौलियाहरूको ठुलो चलखेल भयो। अवश्य पनि बिचौलियाको चलखेललाई हामी तोड्नको लागि सम्पूर्ण रूपमा राज्य संयन्त्र क्रियाशील हुनुपर्छ, भई पनि राखेको छ। तर नेपालको साना साना कृषि उत्पादकहरू जसले आफ्नो आवश्यकता पूर्ति गरेर केही बजारमा पुर्याउन चाहन्छन्, उनीहरूको उत्पादनलाई हामीले सहयोग गर्ने कि नगर्ने, आयातमा मात्रै निर्भर हुने कि नहुने। आयातकर्ताहरूको खास गरेर खाद्यान्नमा, तरकारीमा, फलफुलमा ठुलो चेन्ज र उनीहरूले नै यहाँको चाहिँ मूल्य निर्धारण गर्छ, त्यस्तो अवस्था छ। त्यसलाई हामीले तोड्ने कि नतोड्ने र यहाँका साना साना सप्लायर कृषकहरू, साना साना सहकारीमा जोडिएकाहरू, इन्डिभिजुअली रूपमा बेच्नेहरू, उनीहरूलाई प्रोटेक्सन गर्ने कि नगर्ने, सुरक्षित गर्ने कि नगर्ने। त्यो सुरक्षित नगरिकन गरिबको भलो हुन्छ, साना साना उत्पादकको भलो हुन्छ, उनीहरूको भलो गर्ने कि नगर्ने, यही उत्पादन बढाउने कि नबढाउने। अरबौँ रुपियाँको बेसिक आइटमहरू पनि हामी किनेर विदेशबाट आयात गरेर बस्ने कि नबस्ने, यो ज्वलन्त प्रश्न हामी सबैको अगाडि छ। सुर्तीजन्य पदार्थमा जस्तो चुरोटकै कुरा गर्दा अहिले मान्यज्यूहरूले अहिले बढेकोलाई मात्रै मूलत हेर्नुभयो, थोरै बढ्यो त्यति मात्रै कर हो कि भन्ने यहाँहरूलाई लागेको छ, त्यस्तो होइन। जस्तो 70 एमएमको फिल्टर चुरोटको प्रति प्याकेट कारखानामा 48 रुपियाँ पर्छ भने बजार मूल्य 118 रुपियाँ पर्छ। यसमा सबै कर गरी जम्मा रु 70 रुपियाँ कर लाग्छ, जुन कारखाना मूल्यको 146% हो। त्यसो हुनाले त्यस्तो होइन, खालि हरेक वर्ष बढ्दै बढ्दै गर्दा त्यो तहको कर भइसकेको छ। अझ हामीले अझ धेरै कर लगाउँदाखेरि यो बाहिरबाट आउने सम्भावना पनि बढ्न सक्छ। त्यस्तै गरेर यो चाहिँ उसमा पनि हामीले त्यही किसिमबाट गरेका छौँ। यो के अरे गुटखामा पनि प्रति केजी 800 कति 21 रुपियाँ कि कति थियो, त्यसलाई 850 प्रति केजी त्यसको चाहिँ जुन र मेटेरियल हुन्छ 850 पुऱ्याएको छ। त्यसतर्फ पनि म त्यसबाहेक यो सुपारी यसै पनि त्यसको र मेटेरियल हुँदो रहेछ, त्यसमा फेरि छुट्टै कर, थुप्रो कर चाहिँ सुपारीमा पनि लाग्छ। अनि त्यसपछि चाहिँ यो मूल्य अभिवृद्धि कर छँदैछ, स्वास्थ्य जोखिम कर, अन्तशुल्क यी चाहिँ आफ्नै छँदैछ, पहिलेदेखि छँदैछ। त्यसो हुनाले यी वस्तुहरूमा पनि यो सुर्तीजन्य पदार्थमा कर हाम्रो अहिले पनि भारतको भन्दा र एभरेजमा अरू संसारकै करभन्दा कम छैन, भारतको भन्दा निकै बढी छ।
त्यस्तै विधेयकको छलफलका क्रममा सांसदहरूले विद्युतीय धुम्रपानका वस्तुमा भन्सार शुल्क नलगाएको तर विद्यार्थीहरूले प्रयोग गर्ने वस्तुहरूमा कर लगाएको बताएका थिए। कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले मिटर ब्याजीको समस्या समाधानमा कुनै पनि हेलचेक्राइ नगरिएको बताउनु भएको छ। आज प्रतिनिधि सभा बैठकमा मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलका क्रममा मन्त्री गुरुङले विधेयकलाई अघि बढाउन केही ढिलाइ भए पनि मिटर ब्याजीको समस्या समाधान गर्न कुनै हेलचेक्राइ नगरिएको बताउनु भएको हो। उहाँले आर्थिक लेनदेनको कारोबारलाई स्थानीय तहबाट प्रमाणीकरण गर्ने कानुनी व्यवस्थाको प्रस्ताव गरिएको र यसका कारण वास्तविक ऋण लिनेहरू नठगिने र नक्कली पीडित हुने समस्या पनि नहुने दावी गर्नुभयो।
जुन ढङ्गबाट समयमै यो संसदमा प्रस्तुत हुनुपर्थ्यो त्यो हुन नसकेकोमा म नेपाल सरकारकै तर्फबाट म माफी माग्न चाहन्छु र तैँले माफी माग भनिरहनु पर्दैन धनराज गुरुङलाई, यो पनि म निवेदन गर्न चाहन्छु। किन भन्दाखेरि म त्यस्तो अहङ्कारी होइन, म सधैँ जसरी चल्छु त्यसरी चल्न चाहन्छु। कानुन मन्त्रीको अभिभार जिम्मेवारी पाएको छु, तर ममा अहङ्कार चढेको छैन, अहङ्कारको जिम्मेवारी होइन। त्यसो भएको कारणले गर्दा सबभन्दा पहिले म आफै यो विधेयक जसरी आउनु पर्थ्यो त्यसरी समयमा ल्याउन नसकेकोमा फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, सम्माननीय सभामुख महोदय मार्फत सम्मानित सदन सामु माफी माग्न चाहन्छु। र माननीय पदम गिरिज्यूले यस सन्दर्भमा चाहिने सदनलाई गुमराहमा राखियो भन्ने जस्ता विषयहरू पनि उठाउनु भएको छ कि यहाँले थाहा पाइसक्नु भएको छ कि यो चाहिने यहाँहरूको पिजनमा असार 6 गते नै आइसकेको। हाम्रो पनि बानी कस्तो छ भने सभामुख महोदय कि पिजन होल भनेको चाहिने त्यो नामै पिजन होल, त्यहाँ चाहिँ परेवा नै बसिरहन्छ भन्ने जस्तो मानसिकता हाम्रो भयो कि जस्तो मलाई लाग्छ। त्यसैले यो कुरालाई पनि म ध्यानाकर्षण गराउन चाहन्छु सभामुख महोदय, पिजन हलमा आएको कुरालाई माननीय सदस्यज्यूहरूले समयमै अध्ययन गरिदिने हो भने सायद हामीले धेरै झन्झटिलो कुराहरू यहाँ पोखाइरहनु पर्छ भन्ने मलाई लाग्दैन सभामुख महोदय। र यस सन्दर्भमा चाहिँ नि माननीय सदस्य पनि निश्चित रूपमा यो मिटर ब्याजी पीडितकै पक्षमा उभिएको मैले पाएको छु उहाँको अभिव्यक्तिले। र यसमा फेरि पनि हामीले दफावार रूपमा संशोधन राख्न सक्ने प्रावधानहरू पनि छँदैछन्। म त्यसतर्फ पनि ध्यानाकर्षण गराउन चाहन्छु सभामुख महोदय मार्फत माननीय सदस्यको। सुदखरीको अवस्था हो भन्नुभएको छ। यो अब नजाने कुरो म सबै ठाउँमा विज्ञ हुन्न, नजाने कुरो यहाँ पनि भन्न पाइन्छ भन्ने मलाई लाग्छ। यो सुदखोरी भन्ने, सुदखरी कि सुदखोरी भन्नुभएको छ, यो शब्द म एकपल्ट हेर्नै पर्ने भएको छ। त्यस कारणले गर्दाखेरि जे होस् मैले यसलाई थप ज्ञानको रूपमै लिएको छु र कालो धन अवैध सम्पत्तिलाई नियन्त्रण गर्नुपर्ने कुरामा दुई मत रहेन। माननीय सदस्यको पनि ठ्याक्कै यसमा चाहिँ नि पोजिटिभ सकारात्मक सम्बोधन नै भएको मैले पाएको छु र बढी अलि हेलचेक्राइ भइरहेको सन्दर्भ उठाउनु भएको छ। पटक्कै हेलचेक्राइ गर्न खोजिएको छैन माननीय सदस्य, तर कुरा के हो भन्दाखेरि कि कहिलेकाहीँ हामीले हिँड्दा हिँड्दै पनि कहिलेकाहीँ चिप्लो बाटोमा हिँड्दाखेरि लडिन लडिन खोजिन्छ, तर लडिहालेको चाहिँ छैन है। माननीय सदस्यज्यूलाई म निवेदन गर्न चाहन्छु, यदि हामी पीडितको पक्षमा उभिन्छौँ भने माथिलाई छोड्ने तलकोलाई समात्ने हुँदै होइन। त्यस कारणले गर्दाखेरि यसमा तपाईँहरूले बल दिनुभएको छ, थप बल पुर्याइदिनु भएको छ र चाहिँ नि सरकार अहिले त्यही बाटोमा अघि बढिराखेको छ। ठुलो सानो हामी हेर्दैनौँ।
अनुहार पनि हेर्दैनौँ, कोही केही पनि हेर्दैनौँ, राजनीतिक पार्टी पनि हेर्दैनौँ। त्यस कारणले गर्दाखेरि यो विधेयक पनि त्यही ढङ्गबाट अगाडि बढ्छ भनेर पनि निवेदन गर्न चाहन्छु। यो वास्तविक मिटर ब्याजी पीडकहरूलाई नै चाहिने यो कानुनको दायरामा ल्याउनलाई यो विधेयक यहाँ प्रस्तुत भएको कुरा पनि निवेदन गर्न चाहन्छु। माननीय सदस्य दिलेन्द्र प्रसाद बडुज्यूले चाहिने यहाँ यो अलि प्रभावकारी र दीर्घकालीन समाधान खोज्नुपर्छ है यो विधेयकले भन्नुभएको छ, त्यसतर्फ पनि ध्यान आकर्षण भएको छ। माननीय सदस्यज्यूलाई म निवेदन गर्न चाहन्छु।
बैठकले उक्त विधेयकमाथि विचार गरोस् भन्ने प्रस्तावलाई सर्वसम्मतिले स्वीकृत गरिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सत्ता जोगाउनका लागि दलहरूले गठबन्धनभित्र गठबन्धन बनाइरहेको बताउनु भएको छ। आज काठमाडौँमा राष्ट्रिय स्वतन्त्र पार्टी गोकर्णेश्वर नगर भेला तथा नगर समिति गठन कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै लामिछानेले जनतामा रहेका समस्या समाधान गर्न गठबन्धन बनाउनु पर्नेमा दलहरूले सत्ता जोगाउनका लागि गठबन्धनभित्र गठबन्धन बनाइरहेको बताउनु भएको हो। लामिछानेले संसदमा 21 जना सांसद भए पनि सशक्त प्रतिपक्षको भूमिका निर्वाह गरेको भन्दै आगामी दिन जनताले साथ दिए बहुमत सदस्यका साथ सदनमा प्रतिनिधित्व गर्ने धारणा राख्नुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टीलाई अहिले चुनौतीका रूपमा देखिएको भनेको यो आउँदै गरेको चुनावसम्मलाई यहाँहरूको विश्वासलाई जोगाउने कुरा रहेको छ। हामी कुनै पनि किसिमका बेइमानी क्रियाकलापमा सहभागी हुँदैनौँ। हाम्रो विशुद्ध काम यो बीचमा रहने भनेको देशैभरि सङ्गठन विस्तारमा जाने, देशैभरका नागरिकलाई घन्टीमा जोड्ने, राष्ट्रिय स्वतन्त्र पार्टीमा जोड्ने यो अभियान अगाडि बढाउनु पर्नेछ। गुणस्तरीय स्वास्थ्य सेवा दिने कुरामा एकमत गरेर राष्ट्रिय सहमति गरौँ, को विपक्षमा जाँदो रहेछ हेरौँ भनेर मैले भनेको थिएँ। म अहिले पनि भन्न चाहन्छु, राष्ट्रिय एकताको कुरा गरिरहेका छन् अहिले दलहरू। अहिले ठुला दलहरू गठबन्धनभित्र पनि गठबन्धन बनाइरहेका छन्। के को गठबन्धन बनाएको रहेछ त्यो भने सत्ता जोगाउनलाई गठबन्धन, जनता जोगाउने गठबन्धन होइन, सत्ता जोगाउने गठबन्धन हो त्यो। जनता त आज पनि अस्पतालमा डाक्टरको अपोइन्टमेन्ट नपाएर महिनौ लाइन लागेर बसेका छन्, तिनका लागि गठबन्धन बनाउनु पर्दैन। आज विदेशी भूमिमा अलपत्र परेका नेपालीहरू देश आउन पाइएला भनेर बसेका छन्, त्यही प्राण त्याग्न विवश भएका नेपालीहरू कसरी आफ्नो मरेको एउटा पार्थिव शरीर भए पनि नेपाल ल्याउनलाई कसले मद्दत गर्दैला भनेर परिवार हार गुहार गरेर बसिरहेका छन्। त्यसका लागि गठबन्धन गर्नु पर्दैन। आफ्नो सत्ता जोगाउनका लागि गठबन्धनभित्रको गठबन्धन, यस्ता गठबन्धनहरू सत्ता जोगाउन गरिएको गठबन्धनबाट नेपाली जनताले वाक्क भएर दिक्क भएर अहिले घन्टी बजाउन खोजेका हुन्। यो मर्म हामीले बुझ्नु हुँदैन, यो आवश्यकता के हो भन्ने कुरा हामीले बुझ्नु हुँदैन। त्यसैले म आज तपाईँहरूलाई यति सम्झाउन मात्र आएको हुँ कि जे कारणले तपाईँ हामीलाई नेपाली जनताले पत्याएका छन्, जुन आशाको भरोसाले हामीलाई भोट दिएका छन्, त्यसमा कुठाराघात गर्नको लागि एउटा स्वार्थ जोडिएको मान्छे जोडिने बित्तिकै त्यो सबै चिज, त्यो यात्रा बिटुलो हुन्छ। दुर्गन्ध भएको मान्छेलाई पार्टी वरपर राख्नै हुँदैन, पर राख्नै पर्छ, जोसुकै होस्, कुनै ठुलो कुरा होइन। हेर्नुहोस्, एउटा अभियानमा हिँडिसकेपछि, एउटा यात्रामा हिँडिसकेपछि जित हार ठुलो कुरो होइन। चुनाव जित्नु र राजनीति जित्नु दुई अलग कुराहरू हुन्। चुनाव त कहिले जितिन्छ कहिले हारिन्छ, तर राजनीति हार्ने छुट छैन हामीलाई।
उहाँले आगामी निर्वाचनलाई केन्द्रित गर्दै देशैभरि संगठन विस्तार गर्ने र देशैभरका नागरिकहरूलाई घण्टीको अभियानमा सामेल गर्ने बताउनुभयो। नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले सरकारले संसदलाई गुमराहमा राख्ने गरी विधेयक पास गर्न खोजेको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयकको छलफलमा भाग लिँदै गिरीले यस्तो बताउनु भएको हो। मिटर ब्याजी प्रकरणमा राजनीतिक दलका ठूला नेता र प्रहरीका उच्च अधिकारीहरूको संलग्नता रहेकाले पीडितहरूलाई न्याय हुने गरी कानुन बनाउनु पर्ने धारणा राख्नुभयो।
यही बैठकमा पहिलो दिनमै अध्यादेश प्रस्तुत भएको छ। वैशाखको 27 गते यो संसदले अध्यादेश स्वीकार गरेको छ। वैशाख 27 गतेदेखि असार 5 गतेसम्म सरकार चिर निद्रामा बसेको छ सभा महोदय। बल्ल 5 गते जुरुक्क सरकार उठेर राष्ट्रिय सभामा गएर अध्यादेश प्रतिस्थापन गर्न बनेको यो विधेयक लगेर राष्ट्रिय सभामा दर्ता गर्छ 5 गते, असारको 5 गते। त्यसलाई परिपक्व हुन, म्याचुरिटी गेन गर्नका लागि अर्को 5 दिन चाहिन्छ। त्यसो गर्दाखेरि असारको 10 गते भयो र असार 11 गते अनि राष्ट्रिय सभामा छलफल हुन्छ। त्यहाँ पनि कुनै समितिमा लगेर छलफल गर्न पाइँदैन।
फुल हाउसबाट हतार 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 गरेर त्यो अध्यादेश के अरे विधेयक छलफल गरेर पारित गर्नुपर्नेछ। त्यहाँ हालेका संशोधन उप पनि गम्भीरतापूर्वक छलफल भएको छैन र पास गरेर पठाउने काम भएको छ। सभामुख महोदय, यसले के देखाउँदैछ भने आज सरकारले मिटर ब्याजी जो भनिने गरेको छ ती पीडितहरूलाई न्याय दिन होइन, झुकाउनका लागि यो विधेयक सदनमा पेश गरे जस्तो गर्दैछ। त्यो समुदायप्रति, त्यो पीडितहरूप्रति न्याय दिने त्यसमा इमान्दारिता देखिएको छैन भन्ने कुरा यसले पुष्टि गर्छ सभामुख महोदय। र मैले भन्नुपर्ने कुरा के छ भने राष्ट्रिय सभाले फास्ट ट्र्याकबाट पास गर्यो, अहिले प्रतिनिधि सभामा आएको छ। प्रतिनिधि सभामा आजसम्म पनि सांसदको हातमा यो विधेयक छैन। हामीले वैचारिक सैद्धान्तिक छलफल गर्दैछौँ। सैद्धान्तिक छलफल गर्नका लागि त्यसलाई चाहिने डकुमेन्ट हाम्रो हातमा छैन, तर पनि बैठकमा बस्नुपर्ने अवस्था छ सभामुख महोदय। र सरकारलाई थाहा थिएन, यही सरकार 20 गतेभित्र 20 गतेको दिनमा यो अध्यादेश ल्याए पछाडि यो सदन चलेको 60 दिन पुरा हुन्छ र त्यो दिनभित्र पारित गरिसक्नुपर्छ भन्ने कुरा बुझ्दा बुझ्दै 38 दिनसम्म चिर निद्रामा किन सरकार बस्यो? यसको जवाब सिङ्गो राष्ट्रलाई दिनुपर्छ कि पर्दैन? र अहिले म भन्न चाहन्छु सभामुख महोदय, यो मिटर ब्याजी भनिने गरेको जुन प्रकरण छ यो धेरै गम्भीर विषय हो। यसमा राष्ट्र सेवाको उच्च पदस्थ कर्मचारीहरू संलग्न छन्, राजनीतिक दलका ठुला नेताहरूको संरक्षणमा यी कामहरू भएका छन्, प्रहरीका उच्च अधिकारीहरू संलग्न छन् र यो सामन्तवादको अवशेषको रूपमा यो अहिले पनि बरकरार छ।
मान्य सदस्य, समय सकियो।
त्यस कारणले गर्दा यसका विरुद्धमा राम्रो नीति बन्नुपर्छ, ऐन बन्नुपर्छ र यस्ता पीडितहरूलाई न्याय दिन र पीडकहरूलाई कारवाही गर्ने वातावरण बन्नुपर्छ भन्ने पक्षमा छौँ।
त्यस्तै सांसद माधव सापकोटाले आजको समाज विकास क्रम र परिस्थिति अनुसार कानुन बनाउन नसके समस्या समाधान हुन नसक्ने बताउनुभयो।
आएर गर्ने कुरा, ब्याजको स्याज बनाएर लिने कुरा, यी सबै कुरा पनि त्यसबेला यो व्यवस्था परिवर्तनसँग सम्बन्धित भएर हामीले गर्दा जनताका यी विषयहरू पनि थिए र हामीले ती विषयहरू पनि उठान गरेका थियौँ। मलाई लाग्छ यो विषय त्योसँग पनि अन्तर सम्बन्धित छ। अहिले हामी छलफलमा छौँ, यद्यपि यसका बारेमा केही मिश्रित धारणाहरू अवश्य नै छन्। विज्ञान प्रविधिको विकास सँगसँगै र समाजको विकास क्रम सँगसँगै नयाँ नयाँ अन्तर्विरोध र घटनाक्रमहरू अगाडि आउँछन्, त्यसलाई हामीले व्यवस्थापन गरेर अगाडि जाने हो। त्यसैले अब हामीले अलिकति एक कदम अगाडि बढ्न खोज्दाखेरि केही च्यालेन्जहरू, केही चुनौतीहरू निश्चय नै आउँछन् नै। यसो गर्दा अहिले अनौपचारिक हिसाबले कारोबार, लेनदेन र आर्थिक जे हाम्रो चाहिँ गाउँघरमा लेनदेन चल्छ त्यो हिजो पनि थियो, आज नै छ र भोलि पनि चल्छ। यसो गर्दा कानुनलाई दुरुपयोग गर्ने हो भने भोलि त एउटाले अर्कोलाई 50,000 लाख रुपियाँ दाम देला, त्यही नियममा फेरि अर्कोले अर्कोलाई मुद्दा गर्ने, यस्तो पर्ने, यसका केही डिफल्टेजहरू आउलान्। तर त्यसो हुन्छ भनेर आजको समाज विकास क्रम र आजको विज्ञान प्रविधि र आजको परिस्थिति अनुसार हामीले कानुनहरू बनाएनौँ भने यो त फेरि एउटा केही च्यालेन्ज आउँछ। त्यस हिसाबले मलाई लाग्छ हामी यसलाई परिष्कृत, परिमार्जन र विकास गर्दै अगाडि जानुपर्छ र त्यस हिसाबले अहिलेलाई यो विषय ठिक छ। र अन्तमा मेरो के कुरा छ सम्मान्य सभामुख मार्फत भने, हामी अन्तिम परेपछि मात्रै काम गर्ने जे हाम्रो कार्यशैली छ यसलाई बदलौँ र विधेयकहरूलाई एउटा बास्केटमै राखेर रोस्टर बनाएर तत्काल हाम्रो आजको विज्ञान प्रविधिको विकास र समाज विकासको क्रमअनुसार के के विधेयकहरू आवश्यक हुन् भन्ने कुराको चेकलिस्ट बनाएर काम गरौँ।
त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराज भक्त श्रेष्ठले कारबाहीले मात्र समाजलाई सुधार्ने माध्यम नभएको बताउनुभयो।
स्थापित राजनीतिक दलको नेताहरूकै संरक्षणमा चाहिँ मिटर ब्याज चाहिँ चलिरहेको भन्ने छ। म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। प्रहरीका उच्च पदस्थहरू नै यसमा संलग्न छ भन्ने कुराहरू पनि हामी बजारमा सुन्छौँ। यसको लागि के पनि गर्न सकिन्छ जस्तो लाग्छ भन्दा वित्तीय शिक्षामा हामीले सुधार गर्नुपर्छ जस्तो लाग्छ, वित्तीय साक्षरता बढाउनुपर्छ जस्तो लाग्छ। वित्तीय पहुँचको जनचेतना पनि आवश्यक छ। माइक्रो फाइनेन्स छ, अहिले फाइनेन्स छ, सहकारी छ, तर बिचरा ती मेहनत गर्ने किसान उद्यमीहरूले त्यसमा पहुँचै पुगिरहेको छैन भने त्यो शिक्षामा पनि हामीले ध्यान दिनुपर्छ। किन भन्दा कारवाही मात्र समाजलाई सुधार्ने सूचाङ्क होइन, यसमा हामीले जनचेतनाका कुराहरूलाई पनि राम्रोसँग ल्याउनुपर्छ। उत्पादनमा आधारित सहज कर्जा प्रवर्धन गर्न पनि हामीले नीति ल्याउन सक्नुपर्छ। त्यो भने कृषकहरू, उखु किसानका पीडाहरू हेर्नुहोस्, कृषकहरूले आत्महत्या गरेको हेर्नुहोस् होइन। सो कृषकले कसरी सरल तरिकाले लिने, उसँग अप्सनै हुँदैन। उसले त्यहाँ ऋण बिउ बिजनको लागि मलको लागि ऋण लिन जाँदाखेरि तपाईँको 100 महाजनका गएर 40% 50% पनि चर्को ब्याज तिर्नु परेको छ। उद्यमीहरू पनि कस्तो भएको छ भनेर भन्दाखेरि मै युवा अवस्था हुँदाखेरि मैले त्यो वित्तीय पहुँच र साक्षरता नभएर केही काम गर्दाखेरि मैले ऋण कहाँ लिने थाहा थिएन। घरमा गएर कोल्याट्रल राख्न पऱ्यो भने घरको परिवारले यसले घर डुबाउन लाग्यो भन्ने खालको थियो, तर केही काम गर्ने हुटुटी त थियो नि त, भनेपछि त्यो जोड्न सकेका छैन।
अर्को कुरा यसले एकदम ठुलो चुनौती ल्याएको जुन मैले अर्थमन्त्रीजीलाई पहिला पनि निवेदन गरिसकेको थिएँ, आर्थिक कारोबारहरू अनौपचारिक वित्तीय प्रणालीबाट बाहिर हुनु भनेको चाहिँ देशको लागि ठुलो घाटा हो भन्छु कि राजस्व सङ्कलन पनि त्यसले घट्छ।
श्रेष्ठले आर्थिक कारोबार अनौपचारिक वित्तीय प्रणाली बाहिरबाट हुँदा मुलुकलाई समेत घाटा हुने जिकिर गर्नुभयो। काठमाडौँ महानगरपालिकाले ललिता निवासको जग्गाभित्र रहेका संरचना हटाउन निर्देशन दिएको छ। आज काठमाडौँ महानगरपालिकाले ललिता निवासको जग्गाभित्र रहेका संरचना हटाउन निर्देशन दिएको छ। आज महानगर प्रहरीको टोली बालुवाटार स्थित ललिता निवासको जग्गामा पुगेर जग्गाभित्र रहेका संरचना हटाउन र थप कुनै पनि संरचना नबनाउन निर्देशन दिएको हो। सार्वजनिक जग्गा संरक्षणको जिम्मेवारी स्थानीय सरकारको भएकाले महानगरको निर्देशन अनुसार जग्गाभित्र रहेका संरचना हटाउन निर्देशन दिएको र अटेर गरे महानगर प्रहरीले हटाउने काठमाडौँ महानगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले जानकारी दिनुभयो। ललिता निवासको जग्गा रोक्का भइसकेको अवस्था र सम्बन्धित निकायले अनुसन्धान अन्तिम अवस्थामा पुर्याइसकेकाले थप कुनै संरचना निर्माण हुन नदिन महानगरले निगरानी गरेको उहाँले बताउनुभयो।
यो ललिता निवासको विषयमा तपाईहरुलाई धेरै नै जानकारी छ, हामीलाई भन्दा बढी विभिन्न कुराहरू। र यो जग्गा चाहिँ यो सबै रोका भइसकेको अवस्था र सम्बन्धित निकायले अनुसन्धानको अन्तिम चरणमा पुर्याइसकेको अवस्थामा थप कुनै किसिमको निर्माण कार्य नहोस् र यो खाली जग्गा चाहिँ संरक्षण गर्नुपर्छ। सरकारी जग्गा भनेर पहिला सरकारी नै पछि कुनै व्यक्तिको नाममा गएको, पहिला सरकारी नै थियो र विभिन्न माध्यमबाट चाहिँ व्यक्तिको नाममा गएको कुरा छताछुल्ला नै छ। त्यो कुरालाई बुझेर सरकारी जग्गाको संरक्षण गर्ने दायित्व जिम्मेवारी स्थानीय सरकारको, स्थानीय तहको, त्यो तहको अधिकारलाई चाहिँ हेरेर हामीलाई चाहिँ महानगरको आदेशअनुसार चाहिँ महानगर प्रहरी यो संरचनाहरू हटाउने र थप कुनै किसिमको निर्माण नहोस्, यसलाई संरक्षण गर्नुपर्छ भन्ने हिसाबले हामी महानगर प्रहरी यहाँ आएको।
उहाँले सार्वजनिक जग्गा संरक्षणका लागि महानगरले काम सुरु गरेको पनि बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको विरोधका कारण लुम्बिनी प्रदेश सभा बैठक अवरुद्ध भएको छ। आज प्रदेशसभा बैठक सुरु हुने बित्तिकै बजेटको विषयमा आपत्ति जनाउँदै एमाले सांसदहरूले नाराबाजी गरेका थिए। बैठकमा सभामुख तुलाराम घरतीले अर्थमन्त्री धनबहादुर मास्केलाई आर्थिक वर्ष 2080-81 को राजस्व र व्ययमाथि वार्षिक अनुमानमाथि बोल्न समय दिए लगतै प्रतिपक्ष एमालेका सांसदहरू रोस्टम अगाडि नाराबाजी गर्न पुगेका थिए। एमाले सांसदहरूले संसदीय मर्यादा कायम गर्न र लुम्बिनी प्रदेश सरकारले खारेज गरेका प्रदेश निर्देशनालयको पुनर्बहालीको माग गर्दै नाराबाजी गरेका थिए। प्रमुख प्रतिपक्षका नाराबाजीपछि सभामुखले असार 18 गते 1 बजे बस्ने गरी बैठक स्थगित गर्नुभएको थियो। यसअघि गत 13 गते आह्वान गरिएको बैठकमा पनि एमाले बजेटको विषयमा आपत्ति जनाउँदै विरोध जनाएका थिए। शेयर बजार परिसूचक नेप्से आज 53.70 अङ्कले घटेको छ। नेप्से 2097.29 बिन्दुमा झरेको छ। आज 286वटा कम्पनीका 1 करोड 13 लाख किता सेयर कारोबार भएका छन्, जसमा 5 अर्ब 8 करोड 19 लाख रुपैयाँको सेयर किनबेच भएको छ। आज 207वटा कम्पनीको सेयर घट्दा सृजनशील लघुवित्त र माउन्टेन इनर्जीको सेयर 9% भन्दा धेरैले घटेको छ। फ्रान्समा भएको हिंसात्मक प्रदर्शनमा पक्राउ पर्नेको संख्या 2500 पुगेको छ। गएको मंगलबार ट्राफिक प्रहरी कारबाहीमा एक युवकको ज्यान गएपछि भएको हिंसात्मक प्रदर्शनमा पक्राउ पर्नेको संख्या 2500 पुगेको हो। पेरिसबाट सुरु भएको आन्दोलन अहिले देशभरै फैलिएको छ। प्रदर्शनकारीहरूले घातक हतियार समेत प्रयोग गर्न थालेका छन्। प्रदर्शनकारीहरूले 4500 भन्दा धेरै सरकारी र निजी भवन तथा गाडीमा आगजनी गरेका छन्। अखिल नेपाल फुटबल संघ एन्फाले विश्वकप छनौट खेल्ने प्रारम्भिक टोलीको घोषणा गरेको छ। मुख्य प्रशिक्षक भिसेन्जो अल्बर्टोले फिफा विश्वकप छनौट खेल्ने प्रारम्भिक 30 खेलाडीको नाम घोषणा गर्नुभएको हो। प्रारम्भिक टोलीको गोलकिपरमा किरण कुमार लिम्बू, अनिस देउजा, दीप कार्की, अभिषेक बराल लगायतका खेलाडीहरू रहेका छन्। खेलाडीको बन्द प्रशिक्षण अगस्त 1 बाट सुरु हुने एन्फाले जनाएको छ। नेपाल भर्खरै साफ च्याम्पियनसिप खेलेर फर्किएको छ। साबिक उपविजेता नेपाल प्रतियोगिताको समूह चरणबाट बाहिरिएको थियो। साफ च्याम्पियनसिप सकेको नेपाल अब सन् 2026 को विश्वकप छनौटमा प्रतिस्पर्धा गर्नेछ।
आजका लागि पिटिभी फटाफट यति नै। पिटिभी हेर्दै रहनुहोला। नमस्कार।